हेलो गाइस, आज मैले तपाईहरुलाई पेट्रोलिङ ड्युटी कसरी गरिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाई सिक्युरिटीमा काम गर्ने इच्छा छ भने तपाईलाई धेरै जानकारी मिल्नेछ पेट्रोलिङको बारेमा। पेट्रोलिङ भनेको तपाईको चाहिँ रोडमा यसरी हिँड्नुपर्छ। एक नम्बरमा कोही मान्छे भेटियो भने, अन्जान मान्छे भेटियो भने यहाँ चोरी गर्न आएको कि किन आएको त्यसको डिटेल लेख्नुपर्छ। एउटा कापी कलम चाहिँ साथमा बोकेर हिँड्नुपर्छ। कहीँ लाइट बिग्रिएको छ कि, कहीँ यस्तो रुखहरू ढलेको छ कि जङ्गलमा, कहीँ बाटोहरू ब्लक भइरहेको छ कि रुख ढलेर भन्ने बारेमा सबै जानकारी त्यो बुकमा लेख्नुपर्छ। कति बजे निस्केको हो पेट्रोलिङ गर्न गेटबाट, अनि कति बजेसम्म या 2 घन्टा या 1 घन्टा आफ्नो टाइम अनुसार यति बजे निस्केको, यति बजे आएको, गएको आएको टाइम त्यही बुकमा लेख्नुपर्छ आफ्नो नामसहित। कम्पनीभित्र पनि चेकिङ गर्नुपर्छ, कुनै मान्छेहरूले जुत्ता लगाएको छ कि छैन। यदि जुत्ता नलगाइकन काम गरेको छ भनेपछि तपाईँले त्यसको नाम लेख्नुपर्ने हुन्छ। बाइचान्स काम गर्दाखेरि केही झरेर त्यसको खुट्टामा चोटपटक लाग्यो भनेपछि जवाब दिनु सिक्युरिटीले जवाब दिनुपर्छ। सकभर त्यो भित्र जाने बेलामै जुत्ता लगाएको छ कि लगाएको छैन त्यो गेटमा हेर्नुपर्छ। बाइकमा आउने मान्छेलाई पनि तपाईँले चाहिँ टोपी लाएर भित्र छिराउनुपर्छ। टोपी मतलब त्यो ढाका टोपी होइन, त्यो हेलमेट टाइपको हेलमेट। अनि पेट्रोलिङ गरिसकेपछि सबै राम्रो छ भनेर लेख्न पर्यो। I am patrolling time, everything okay this area। अब एरियाको नाम लेखेर सबै ठिक छ भन्नु पर्यो। यदि ठिक छ भनेपछि, ठिक छैन भनेपछि कहाँ के भेट्टाएको छ मिस्टेक त्यो चाहिँ कापीमा लेख्नुपर्ने छ। साथीहरू, धेरै जानकारी पाउनको लागि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब गर्नुहोला। मैले सिक्युरिटीको बारेमा जानकारी मैले धेरै धेरै नै बनाइदिइरहेको छु इन्फर्मेसन। तपाईँहरूले भिडियो हेर्नुहोला ताकि तपाईँहरूलाई विदेशमा आएर काम गर्न धेरै सजिलो हुनेछ। कसरी ड्युटी निभाउनुपर्छ भन्ने बारेमा सम्पूर्ण जानकारी मैले दिइरहेको छु। हस् त साथीहरू, फेरि अर्को भिडियोमा म अवश्य नै आउनेछु। मैले छोटो जानकारी मात्रै दिन गइरहेको थिएँ।